उनी हुन् बाँकेको राप्ती सोनारी 2 मदुईका 18 वर्षीय उमेश केसी। उमेशका दुवै हात भए पनि तिनले काम गर्दैनन्, तर पनि के भो र, उमेश अरू जस्तै सबै काम आफैले गर्न सक्छन्। अपाङ्गता भए पनि आँट र अठोटले भरिएका उमेशले खुट्टाले नै कलम समाएर लेख्न सिके। खुट्टाले नै लेख्न सक्ने भएपछि उनी स्कुल भर्ना भए। अरू जस्तै सरासर कक्षाको सिँढी चढ्दै गए। हालै मात्र प्रकाशित एसईईको परीक्षा फलमा उनी 2.92 जीपीए ल्याएर उत्तीर्ण भए।
मलाई यहाँसम्म आउँदा धेरै गाह्रो भयो। मैले यहाँसम्म आउँदा धेरै चुनौतीहरू पार गरेर आएको छु। मैले भन्दा पनि अझ मेरो ड्याडी मम्मीले धेरै चुनौतीहरू पार गर्नुभयो मेरो लागि। मेरो पहिला खुट्टा नि घुमेको थियो, उहाँहरूले औषधि गरेर मेरो खुट्टालाई सिधा बनाइदिनु भएको हो। मम्मीले मलाई सानैदेखि पेन्सिल खुट्टामा दिएर लेख्न सिकाउनु भएको हो। बाबु, तिमीले धेरै राम्रो पढिरहेका छौ, अझै पढ्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भनेर प्रोत्साहन गर्नुहुन्थ्यो।
एसईईको नतिजाबाट अरू विद्यार्थी खुसी मात्रै भए होलान्, तर उमेश भने दोब्बर खुसी भए, किनकि अपाङ्गता भए पनि लेख्न र पढ्न सकिन्छ भनेर उनले प्रमाणित गरेरै देखाए। खुट्टाले लेखेर पनि उमेश पास भयो भनेर उनका छरछिमेकी पनि दङ्ग परेका छन् अनि उनको सफलताले उनलाई मात्रै नभएर सिङ्गो परिवारलाई खुसी दिएको छ। अपाङ्गता भएकाले केही गर्न सक्दैनन् भन्ने सामाजिक मान्यता चिर्न सकेकोमा उमेश असाध्यै खुसी छन्।